नमस्कार सर।
नमस्कार हजुर।
के नाम होला हजुरको?
नवीन तुलाधर।
कहाँबाट आउनुभयो हजुर?
हेटौडा, जिल्ला मकवानपुर, नेपाल।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2013 डिसेम्बर 27 मा लिएको।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
मैले सन्त रामपालजी महाराजसँग दीक्षा लिनुभन्दा पहिले ब्रह्मा विष्णु महेश र ओम शान्तिमा 3-4 वर्ष लागेको थिएँ र शिव साधनामा करिब 4 वर्ष जति लागे अनि 33 कोटी देवदेवताको म भक्ति गर्थेँ।
नवीनजी, हजुरले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुरले ब्रह्मा विष्णु महेशको पूजा गर्नुहुन्थ्यो तथा 3-4 वर्ष जति ओम शान्तिको साधना पनि गर्नुभयो र 4 वर्ष जति शिव साधनामा पनि लाग्नुभयो। यी सबै पूजा र साधनाहरूले हजुरलाई के लाभ प्राप्त भयो र सन्त रामपालजी महाराजको शरणमा हजुर कसरी जानुभयो?
मलाई जति मैले भक्ति गरे पनि 33 कोटी देवदेवता ब्रह्मा विष्णु महेश ओम शान्तिमा होस् चाहे शिव साधना होस्, जति गर्दा पनि मलाई धेरै कष्ट थियो। म करिब करिब तपाईँको म मर्ने स्थिति, मैले फाँसी लागेर मर्ने स्थितिसम्म पनि म एकचोटि पुगिसकेको थिएँ। किनभने मेरो आर्थिक स्थिति भनौँ, घरको स्थितिहरू नाजुक हुँदै गइसकेको थियो। म यही प्रार्थना गर्थेँ कि ब्रह्मा विष्णु महेशलाई मेरो घरमा सुख शान्ति होस्, आर्थिक लाभ होस्, म भक्ति गर्न पाऊँ भनेर जति म प्रार्थना गर्थेँ। तर उहाँबाट जुन ब्रह्मा विष्णु महेशबाट मसँग केही कृपा भएन। यस्तै भक्ति गर्दा गर्दै मैले दिउँसै नाङ्गो आँखाले शिवलाई चाहिँ देखेँ, प्रत्यक्ष शिव मेरो अगाडि उपस्थित दर्शन दिनुभयो। तर मैले उहाँलाई दण्डवत गरेर मैले जुन दुःखको कुराहरू उहाँलाई मागेँ, दिउँसोकै कुरा हो, म सपनामा पनि होइन, मैले नाङ्गो आँखाले उहाँलाई देखेको हो। आउनुभएको थियो, अगाडि दर्शन दिनुभयो। तर मैले सम्पूर्ण कुराहरू बिसाउँदा पनि अब चाहिँ मेरो दुःख नाश होला भन्ने मैले सोचेको थिएँ। तर झन् झन् मेरो आर्थिक स्थिति र घरको स्थिति एकदम डामाडोल हुँदै गयो। म एकदम भौतारिरहेको थिएँ। त्यस्तै अवस्थामा मलाई मेरो साथीहरू पनि लागिसक्नु भएको रहेछ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा गइसक्नु भएको रहेछ र काठमाडौँबाट 10वटा जति मलाई पुस्तक पठाइदिनु भयो। म त्यस पुस्तक पढेँ। गुरुजीले भन्नुहुन्छ, सन्त रामपालजी महाराजले, यी तीन देव जुन ब्रह्मा विष्णु महेश छ, यिनीहरूले कर्मभोग मात्र दिने रहेछ। मलाई जब सन्त रामपालजी महाराजको त्यो पुस्तक प्राप्त भयो तब मात्र मलाई ज्ञान भयो कि यिनीहरूको चाहिँ जति कर्म लिएर आएको छ त्यही मात्र दिने रहेछ। यिनीहरूकोमा जति पावर हुनुपर्ने हो त्यो सीमित मात्रामा रहेछ। पावरफुल पावर भनेको पूर्ण ब्रह्म जो सृष्टिकर्ता हुन्छ उहाँसँग मात्रै रहेछ भन्ने कुरा सन्त रामपालजी महाराजको पुस्तक ज्ञानगङ्गाबाट मलाई जब ज्ञान भयो तब मैले त्यो भक्ति छोडेँ र सन्त रामपालजीको महाराजको कहाँ चाहिँ नाम दिशा लिन पाइन्छ, कसरी जोड्न पाइन्छ भनेर म त्यसमा लागेँ र हामी सन्त रामपालजी महाराजको शरणमा सन् 2013मा जोडिएका हौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के के लाभ प्राप्त भयो त?
असङ्ख्य लाभहरू मसँग जब दीक्षा लिएपछि असङ्ख्य लाभहरू छ। यो भन्दा भन्दा मेरो मुख थाक्ला, हजुरले सोद्धा सोद्धा तपाईँले दिन बित्ला रात बित्ला, मैले भनेर सक्दिनँ। र छोटकरीमा केही लाभहरू म भन्न गइरहेको छु। म एकचोटि तीनचोटि मोटरसाइकल एक्सिडेन्टबाट, एकदम ठुलो मोटरसाइकल एक्सिडेन्टबाट बचेको छु, सन्त रामपालजीको कृपाले हो। एकचोटि म घर बनाउँदै थिएँ, ढलाइको दिन थियो, मिस्त्रीले लिएर जाँदाखेरि मेन रोडमा पछाडिबाट स्कुटरले नराम्रोसँग पछाडि ठोकायो मलाई र ऊ 3 बल्ड्याङ खायो। मेन रोड हाइवेमा 3 बल्ड्याङ खाएर पछारियो स्कुटर, करिब करिब 15 मिटर घिस्रेर गयो होला, तर मलाई खरोचसम्म आएन। परमात्माको दयाले मेरो बाइकमा टुटफुट केही पनि भएन र मलाई सानो चोट पनि लागेन। अलिकति तपाईँको बाइक धकेलिएको जस्तो भयो र केही भएन। पछाडि हेर्दाखेरि 15 मिटर घिस्रेर स्कुटी गइसकेको थियो, त्यो एउटा लाभ भयो। र अर्कोचोटि फेरि म मोटरसाइकल लिएर बजार गइरहेको थिएँ, अपोजिट साइडबाट साइकल ल्याएर बिचमा मलाई एकदम जोडसँग स्पिडमा आएर हानेको थियो र मेरो खुट्टा मालिकको शरणमा नगएको भए मेरो खुट्टा झिरिप पुरै टुक्रा टुक्रा हुने थियो र त्यो पनि बचेँ म, मालिकको दयाले नै हो। र एकचोटि फेरि तेस्रो एक्सिडेन्ट चाहिँ तपाईँको म नगरपालिकामा म काम विशेषले गइरहेको थिएँ र त्यहाँ पछाडिबाट एकदम स्पिडमा अर्को बाइकले आएर मलाई पछाडिबाट हानिदियो र उसको बाइक सबै चकनाचुर भयो। मैले पछाडि हेरेँ, मेरो तपाईँको एउटा लाइट पनि कुनै कोरिएको पनि थिएन। यो अद्भुत लाभ हो, यो मालिकको दया हो, मलाई कसरी बचाउनु भइरहेछ। र एकचोटि म सेवाको दौरान म पश्चिम गइरहेको थिएँ र करिब हामी 5-7 जना हाम्रो साथीभाइहरू थियो, हामी सुर्खेत गइरहेका थियौँ। सुर्खेत जाँदाखेरि तपाईँको असार महिनाको झरीको परेको दिन थियो र हामी सुर्खेत सेवामा जाँदाखेरि सेवा सकेर हामी फर्किने क्रममा पहिरो आइरहेको थियो, लेदो बगिरहेको थियो सडकमा एकदम चिप्लिने अवस्था थियो र डोजरले भर्खर सफा गरेको थियो। हाम्रो स्पिड थियो 80-90 को करिब स्पिडमा हामी गइरहेका थियौँ गाडीमा र चालकले एक ब्याक ब्रेक हानेपछि अनकन्ट्रोल भएर चार चक्कामा ब्रेक लाग्यो र गाडी अनकन्ट्रोल भएर भेरी नदीमा खस्ने अवस्था थियो। भेरी नदीको अवस्था यस्तो थियो, उर्लेर आएको थियो, गडगडाएर आएको थियो। हाम्रो मालिकको शरणमा यदि नगएको भए त्यो भेरी नदीमा लास पनि नभेट्ने अवस्था थियो र मालिकले भेरी नदीमा गइसकेको गाडीलाई पनि बचाएर साइडमा नालीमा राखिदिनु भयो, टक्रक्क राखेको जस्तो भयो। सबैजना उत्र्यौँ। र अर्को चाहिँ एउटा के लाभ छ भने मलाई घरमा बसिरहेको अवस्थामा मेरो खुट्टाको नसा एक ब्याग च्यापेको रहेछ र म एकदम पीडामा थिएँ। घरमा कोही थिएन, एक्लै तडपेर बसेको थिएँ। त्यो बाणले घोचेको जस्तो एकदम अनुभव भइरहेको थियो, पीडा बढ्दै थियो। बढ्दै जाँदाखेरि मैले असह्य शरीरले नधान्ने पीडाहरू भइरहेको थियो मेरो शरीरमा र म करिब करिब बिस्तारै बिस्तारै मेरो आँखा चिम्लिँदै गइरहेको थियो। मैले अँध्यारो संसार अँध्यारो अँध्यारो भइरहेको गएको थियो र मैले सोचेँ अब मेरो प्राण यहाँ जाँदैछ। मैले त्यो अनुभव गर्दै थिएँ र गुरुजीले जुन मन्त्र दिनुभएको थियो त्यो अठोटको साथ मैले जपिरहेको थिएँ, जपिरहेको थिएँ, जपिरहेको थिएँ। म अब लाग्थ्यो कि म अब यहाँबाट मेरो प्राण खुस्किँदैछ, मेरो शरीरबाट म यहीँ ढल्न लागेको छु, अब मेरो प्राण खत्तम भयो, म मर्दैछु भन्ने मलाई फिल भइरहेको थियो। अँध्यारो, पुरै अँध्यारो, डार्क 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 भइरहेको गइरहेको थियो र त्यो स्थितिमा मैले जपिरहेको थिएँ। मालिकको दयाले, सन्त रामपालजी महाराजको दयाले बिस्तारै बिस्तारै उज्यालो फेरि देख्न थालेँ र पीडा चाहिँ रहिरहेको थियो। र मैले गएर पुरानो मेडिकल कलेज चितवन जिल्लामा छ, वहाँ गएर मैले एमआरआई देखाएँ। एमआरआई देखाउँदाखेरि नसा च्यापेको र अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको सल्लाह आयो र मैले गुरुजी धारण गरेको थिएँ। मैले सन्त रामपालजी महाराजलाई, उहाँलाई अरदास लगाएँ। गुरुजीले उहाँबाट आदेश दिनुभयो, डाक्टरले जे भन्छ त्यही गर, गुरुजीले दया गर्नेछ भन्नुभयो र मैले त्यही मार्गलाई शिरोधार्य गर्दै मैले अपरेसन गर्ने निर्णय गरेँ। र जब अपरेसन थिएटरमा मलाई लगियो, त्यहाँ लग्दाखेरि मैले डाक्टरहरूसँग कुरा गरेको थिएँ, डाक्टर साहब मलाई कतिको अपरेसन, यो अपरेसनमा कतिको मलाई बेहोस गराउनुहुन्छ भन्दाखेरि उहाँले पुरै बेहोस गराउनुपर्छ भन्नुभयो। र मैले चाहिँ अब सन्त रामपालजीलाई मनमा नै सम्झेँ, परमात्मा म अब जप्न मेरो टुट्दैछ, मेरो केही समयमा म बेहोस हुँदैछु, म अब जप्न मेरो बन्द हुन्छ भनेर मैले जुन मन्त्र दिनुभएको थियो सतनाम मन्त्र जप्न थालेँ र तुरुन्तै म सुई लगाइदिनु भयो। त्यसपछि म बेहोस भएँ। तुरुन्तै गुरुजी सन्त रामपालजी महाराज मेरो सामने बस्नु आउनुभयो र भन्नुभयो, बेटा कोही, हिन्दीमा उहाँले भन्नुभयो, बेटा कोही डराने को जरुरत नहीं है, गुरुजी साथ में है भन्नुभयो। र गुरुजीले आशीर्वाद दिनुभयो र उहाँले मलाई गुरुजीले लिएर जानुभयो, अनेक ठाउँमा देखाउनु भयो, सत्सङ्ग स्थल चलो बेटा भन्नुभयो। उहाँले मन्त्रहरू जुन दिएको छ त्यसलाई दृढ भएर गर, यसमा शङ्का नगर, म हिसार जेलबाट आएको हो भन्नुभयो। र तपाईँको गुरुजीले भन्नुभएछ, मलाई जेलमा जसले राखेको छ म सेकेन्डमा निस्किन सक्छु, तर मेरो केही लीला छ, केही धैर्य गर, बस, भक्ति गर, जुन मन्त्र दिएको छु त्यो सही मन्त्र हो, यो वेद पुराणमा लेखिएको मन्त्र हो, यसलाई विश्वास गरेर मन्त्र जप र तिम्रो कल्याण हुन्छ, यसमै तिम्रो भक्ति सफल हुन्छ भनेर मलाई गुरुजीले सफेद एकदम सेतो, उहाँको वर्णन गर्न शब्द छैन, एकदम सेतो उज्यालो लाइट शरीरमा आउनुभएको थियो र उहाँले हात पक्रेर मलाई अनेक सत्सङ्ग स्थलमा लानुभएको थियो। र अपरेसन एकदम सौहार्दपूर्ण, एकदम रगत एक थोपा पनि चाहिएन, मेरो 4 पाउन्ड रगत कलेक्सन गरेर आएको थियो भवितव्यमा चाहिन्छ भनेर, त्यो एक थोपा पनि रगत मलाई जरुरत परेन मालिकको दयाले। र स्ट्रेचरबाट जब अपरेसन सकेर मसँग गुरुजी करिब सन्त रामपालजी महाराज 2 घन्टा बस्नुभएको थियो। 2 घन्टा मेरो अपरेसन गर्न लागेको थियो समय। त्यसपछि मलाई स्टेसनमा लगेर अलिक पर केही 20-25 मिटर लगियो। त्यसपछि सन्त रामपालजी महाराज उहाँ मबाट अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट मैले साथ मेरो छुट्यो। आइसियुमा लगियो र आइसियुमा राखियो। आइसियुमा राख्यो करिब साँझको समयमा थियो। म आँखा चिम्म गरेर बसिरहेको थिएँ, मलाई निन्द्रामा पनि थिइनँ। र एक ब्याग चारैतिर चकमन्न भयो, शान्त वातावरण एकदम, जुन भेन्टिलेटरको ट्याँ ट्याँ टुटु गर्ने आवाजहरू साइलेन्ट भयो। र म अचम्ममा परेँ, म के हुँदैछ यो, चारैतिर सन्नाटा छायो, के हुँदैछ, म सुतेको पनि थिइनँ, आँखा चिम्म थियो। परमात्माले मलाई उठाउनु भयो, गुरुजी आउनुभयो थियो, मलाई माथि माथि उडाउँदै हुनुहुन्थ्यो, यो के भइरहेछ। गुरुजीले मलाई माथि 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 उठाएर उठाएर लानु भइरहेछ, यो म कहाँ लग्दै हुनुहुन्छ, म त्यति मात्र ध्यान दिएर गरेको थिएँ। म एकदम माथि गएपछि, धेरै माथि गएपछि, शून्य आकाशभन्दा पनि धेरै धेरै माथि गएपछि एउटा यस्तो गुफामा लानुभयो जहाँ दरबार थियो। दरबारमा हाम्रा नानकजी, चितानन्दजी, गरिबदासजी महाराज, धर्मदासजी महाराजहरूको सभा लागेको थियो। चारैतिर बसिरहनु भएको थियो। जुन अग्रज नानकजीहरू हुनुहुन्छ, धर्मगुरुहरू, चारैतिर सभा ठुलो हलमा लागिरहेको थियो, त्यहाँ उभिरहनु भएको थियो। म छेउमा गएँ, सबैलाई दण्डवत प्रणाम गरेँ। साइडमा यसो हेरेको उहाँहरू गुरुको अगाडिपट्टि कवीर साहेब उभिरहनु भएको थियो र कवीर साहेबले नजदिकी बोलाउनु भयो। म गएँ, कवीर साहेबले आशीर्वाद दिनुभयो, मसँग दुई शब्द पनि बोल्नुभयो, बेटा भक्ति करना, तुमको सतनाम भी दिया है, अब सार नाम भी देंगे भन्नुभयो। परमात्मालाई दण्डवत प्रणाम गरेको थिएँ। सायद मेरो समय कम थियो होला, त्यति मात्रै मैले कुरा गर्न पाएँ, मेरो समय कम भएको होला। म एकदम त्यसपछि झसङ्ग एकदम बेडमा झसङ्ग भएँ, हेरेँ केही पनि देखिनँ। यो अद्भुत मलाई यो चमत्कार भनौँ या गुरुजीको कृपा भनौँ, धेरै ठाउँ मलाई जोगाउनु भएको थियो। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले जुन बेला अपरेसन गरिएको थियो त्यो बेला मलाई गुरुजी प्रत्यक्ष आउनुभएको थियो 2 घन्टा। त्यस बेलाको यो डक्टर रिपोर्टहरू मैले यहाँ हजुरहरूसम्म पेस गर्न गइरहेको छु। यो मेरो नसा च्यापिएको यो एक्सरे हो, यो एमआरआई गरेको मेरो नसा च्यापेको यो एमआरआई रिपोर्ट हो। र यो मैले पुरानो मेडिकल कलेज चितवनमा यो मैले यो ट्रिटमेन्ट गरेको हो। जुन बेला सन्त रामपालजी महाराजले मलाई अपरेसनमा 2 घन्टासम्म मलाई साथ दिनुभएको थियो, आउनुभएको थियो, दया गर्नुभएको थियो। यो मेरो पुरानो मेडिकल कलेजको यो रिपोर्ट हो। हजुरहरूले यो हेर्न सक्नुहुनेछ। र यो नसा च्यापेको बेला मैले यो पुरानो मेडिकलबाट मैले डक्टर रिपोर्ट हो यो। सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिला मेरो जेठी छोरीलाई प्रेत बाधाकोले सताउँथ्यो र नराम्रो आत्मा आउँथ्यो। जब हामी बाहिर जान्थ्यौँ छोरीलाई घरमा सताइरहेको हुन्थ्यो, त्यो पिर छुट्टै थियो। स्कुल जान्थ्यो, जहिले पनि बिरामी भएर कल गर्थ्यो। एउटा मानसिक तनाव थियो र त्यो तनाव गइरहेको थिएन। जहिले स्कुल गयो दुई पिरियड 4 पिरियडमा मैले लिन जानुपर्ने स्थिति आउँथ्यो र घरको स्थिति एकदम तनाव थियो। र हाम्रो सन्त रामपालजी महाराजको शरणमा हामी गइसकेपछि त्यो प्रेत बाधाहरू कहाँ भाग्यो, कता गयो, कसरी हरायो त्यो हामीलाई पत्तै भएन। अहिले एकदम सुख शान्त छ। र यस्तै मेरो व्यवसाय गर्दै जाँदाखेरि मलाई करिब 1.5 करोड जति लोन मेरो भार परेको थियो। त्यो लोन तिर्नलाई मलाई धेरै धावधाव थियो। करिब महिनाको मलाई 90-95 हजार मैले ब्याज तिर्थेँ। सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि त्यो ब्याज कसरी तिरेँ, 1.5 करोड कसरी तिरेँ, त्यो मलाई पत्तै भएन। यो गुरुजीको दया हो, कसरी तिरेँ भगवान्को दयाले आज म एकदम सुख शान्तमा छु। कुनै ब्याज छैन, कुनै लोन छैन, म भक्ति आरामले गरिरहेको छु। यो सब सन्त रामपालजी जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको कृपा हो। मैले ब्रह्मा विष्णु महेशको भक्ति गर्दा पनि, ओम शान्तिमा जाँदा पनि कुनैमा पनि तपाईँको मेरो यस्तो यो लोनहरूको लागि मेरो यो कुनै कटेर गएको थिएन। तर जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा गएपछि मेरो लोन, मेरो बच्चाको प्रेत बाधाहरू सबै हटेर गएको छ।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यदि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँहरूले कसरी लिन सक्नुहुन्छ?
सन्त रामपालजी महाराजको सत्सङ्ग विभिन्न नेपाली च्यानलहरूमा प्रसारण भइरहेछ र त्यसको तल पिलपट्टिमा विभिन्न नम्बरहरू फ्ल्यास भइरहेको हुन्छ। त्यस नम्बरलाई डायल गरेर हजुरहरूले सम्पर्क स्थानहरू पत्ता लगाएर विभिन्न नामदान केन्द्रमा गएर हजुरहरूले नाम मन्त्र दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।